पोखरामा राम्रो बस पार्क बन्नुपर्छ भनेर यति बेला हजुरहरूले देख्न सक्नुहुन्छ। पोखरामा बसोबास गर्दै आउनुभएका यहाँ जुन बस पार्क एरियामा बस्नुभएको थियो उहाँहरूले यसरी आफ्नो घर आफै खाली गरेर गइसक्नु भएको छ। यहाँ सबै भवनहरू खाली भइसकेका छन्। हजुरहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यसरी सबै सामानहरू लग्नु भएको छ। टिन छानाहरू सबै झिक्नु भएको छ, सटरहरू पनि धेरै उक्काइसक्नु भएको छ र कतिले भने यो ब्लकहरू पनि काम लाग्छ, पछि आफूलाई अर्को ठाउँमा काम लाग्छ भनेर उहाँहरूले सबै निकालेर लानुभएको छ। र यहाँ रहेका जुन यी 29 घरहरू थियो यो सबै खाली भइसकेको छ अहिले देख्न सक्नुहुन्छ। पोखरामा राम्रो बस पार्क बन्नुपर्छ, बस पार्क बन्नलाई हामी आफै सहयोग गर्छौँ भनेर यसरी उहाँहरूले सहयोग गर्नुभएको छ। हिजो बेलुका 24 गतेसम्मको लागि टाइम रहेको थियो। हजुरहरूले देख्न सक्नुहुन्छ जुन 24 गतेसम्म टाइम रहेको बेलामा यहाँ स्वस्फूर्त रूपमा आफैले सामानहरू हटाउनु भएको छ र यहाँ पुरै खाली भइसकेको छ। धेरै ठाउँमा यसरी ढुङ्गा माटोहरू मात्रै बाँकी रहेको छ। सबै यो घर पुरानो डिजाइनहरूमा रहेको छ, ढुङ्गा माटोले बनेको पुरानो पुरानो डिजाइनका घरहरू रहेका छन्। यसरी भवनहरू सबै खाली गरेर गइसक्नु भएको छ। यहाँ पोखरा बस पार्क यता रहेको छ अहिले जुन अव्यवस्थित रूपमा, यसैलाई व्यवस्थित बनाउनु पर्छ भनेर अहिले कुरा उठिरहेको छ। पोखरा महानगरले आज बिहानबाट डोजर चलाउने कुरा रहेको थियो, तर पोखरा महानगरमा 3वटा प्रतिवेदनमध्ये दुईवटा प्रतिवेदन अझै आइपुगेको छैन समितिहरूको र त्यसले गर्दा केही दिन रोकिनुपर्छ भन्ने कुरा हिजो आएको छ। तर उतापट्टि जुन पृथ्वी राजमार्गको मापदण्डमा परेका सटरहरू छन् त्यसमा भने डोजर चलाउने भन्ने कुरा आएको छ। देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ यसरी ढुङ्गाहरू पनि उठाउँदै हुनुहुन्छ, झ्यालहरू ढुङ्गाहरू फेरि काम लाग्छ भनेर उहाँहरूले उठाउँदै हुनुहुन्छ।
जानुका फलफुल छ म्याडम, जानुका फलफुल अनि व्यवसाय प्रमाणपत्रहरू के के छ हजुरसँग?
सबै घरमा।
हो र? यहाँ पसलमा राख्ने हो नि त घरमा।
यहाँ राखेको फोटोकपी गरेको चाहिँ अस्ति यहाँ सरले मागेर लानुभयो, ओरिजिनल चाहिँ घरमा छ।
हजुर, फोटोकपी छ हामीसँग?
ल्याब फोटोकपी त्यही त यहाँ राखेको छ, सरले लिएर जानुभयो कि अस्ति माथि सरले।
को सरले? महानगरपालिका उहाँ घरबेटीले?
हजुर, ओरिजिनल चाहिँ घर।
बास्तोला कम्प्लेक्सको साहुले?
हजुर।
अब यसो गर्नु, त्यो तपाईँको त्यो फोटोकपी वडा नम्बर 9 मा अहिले बेलुकातिर पुऱ्याइदिनु, के के छ कागजपत्रहरू, अनि त्यहाँ हामीले हेर्छौँ। अहिले चाहिँ हामीले टिपोट मात्रै गर्छौँ है, त्यो कागजपत्र वडामा उपलब्ध गराउनु भन्नुहोस्। अब
अस्ति त त्यो सरहरू त मागेर अनि बुझाउन सके।
सामानहरू बिस्तारै बिस्तारै हटाउँदै जानु है म्याडम।
हुन्छ, यो बिस्तारै हटाएर राखौँ, कहिलेसम्म हो र सर?
अब हटाउनु न हजुरहरूको सामान।
हुन्छ, यहाँ बिस्तारै हटाएर राखौँ।
अब तपाईँको लागि हामीले हटाउनु भनेर आउँछौँ, त्यसपछि डोजर हाल्छौँ।
हजुर
अब त्यो हान्नुभन्दा अगाडि हटाएर तपाईँ क्लियर गरिदिनु पऱ्यो कि हजुरहरूको हामीलाई सामान क्षति गर्ने ऊ छैन, मनसाय छैन होइन।
हजुर, त्यो डोजर हान्नुभन्दा अगाडि आउनुहुन्छ होला नि। ए हुन्छ, हस्।
त्यसै बुझ्नु पऱ्यो, यो आधिकारिक हो कि अन्तिम हो।
सहमतिमा
तपाईँहरूले चाँडै नै गरिदिनु भने महानगरलाई, सिङ्गो महानगरलाई सजिलो
हजुर
सबैलाई सपोर्टिङ हो, हजुरहरूको साथ सहयोग हामीलाई चाहियो
हुन्छ। अब कहिले आउने के आउने भन्दा बहिनी होइन,
होइन, सूचना त आउँछ होला नि
है म्याडम।
होइन हामीलाई क्षति हुन्छ बिचरा, त्यही भएर आएको, हामीले नै सपोर्ट गर्नुपर्छ।
महानगरबाट।
उहाँको वडा
कुरालाई लिएर अड्किने
यो पुरानो लिनुभयो कहिले
क्षण चाहिँ होइन अहिले यो सक्दो चाँडो
त्यो हटाइदिए अनि
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ हटाउनु भनेर भनिरहनु भएको छ।
उहाँ अरूसँग किनेको रहेछ है। ल धन्यवाद।
पसलहरू हुनुहुन्छ, पसलहरू
हाम्रो त्यो व्यवसाय अनुमति पत्रहरू के के छ? ए गाडीमा छ नि ल्याउनु।
त्यो छ, तिर रसिद छ, करको छ, सबै छ, सबै भाडा सम्झौता नि छ।
अनि भाडा सम्झौता नि छ? छ एकचोटि हेर।
वडाले दिएको सिफारिस छ र?
वडाले दिएको सिफारिस पनि होला नि। त्यत्रो व्यवसाय गर्ने त अब त्यो कुरै नभइकन त गर्ने कुरै भएन।
यो प्यान, यो उसको भयो, यो प्यानको भयो, यो तपाईँको ऊ भयो होइन।
त्यो अर्को त्यो यहाँ बुझाउनु दिएर त्यहाँ दिए हामी
महानगर चाहिँ हेरौँ,
महानगरपालिका र घरेलुको त्यो फोटोकपी छ कि छैन हजुरसँग अहिले?
महानगरपालिकाको पनि छ, यता बुझाउनु दिएर मागेर त्यहाँ दिए जस्तो लाग्यो।
भनेर म सोध्छु। यहाँ
सोध्नु त यो एउटा
यिनीहरूको फोटोकपी लगेर नौमा बुझाइदिने।
वडाको पनि छ, वडा भर्खर दर्ता गरेको, दर्ता गरेर कर तिरेर आएको, अस्ति भर्खर तिरेर आएको, रिन्यू गरेर आएको पनि छ।
रिन्यू गर्दै आउनु
यो भित्र सबै खाली भइसकेको छ है।
सबै भयो भने यहाँ त लथालिङ्ग, हामी त डुब्ने भयो भने बजारभरि लथालिङ्ग पैसा गरेको, अब झ्याप्पै खाली गर्दाखेरि त नोक्सान धेरै जाने भयो नि। यो तिरोतिरको रसिदहरू कहाँ वडाको अनि उसको नगरपालिकाको उरू छ, कत्रो आएछ? अस्ति नवीकरण गरेको कि वडामा? ल खोजा आऊ त, यहाँ चाहियो कि यहाँ नगरपालिका आउनु हो।
र यसो गर्नु न, हामी अरू पनि घुम्न जानु छ।
ल
अहिले यताबाट फर्केर आउँदै भयो भने भयो, भएन भने वडामा उपलब्ध गराइदिनु।
ज्वाइँ हुनुहुन्न कि त्यता कता पैसा उठाउनु जानु हो? त्यो कर चुक्ताको त्यसको सबै सबै छ यहाँ, कर चुक्तादेखि लिएर राजस्व तिरेकोदेखि लिएर टोटली।
घुमेर आउँदै बेलासम्म आयो भने आयो, सुन्नु न सर, सुन्नु न, अनि आयो भने आयो, अहिले नै हेरेर जाउँला, भएन भने वडामा उपलब्ध गराइदिनु न है। फोटो वडा नम्बर फोटोकपी।
त्यो सबैजना बाहिर गयो।
पसलको नाम के छ भन्नु?
पसलको नाम के?
उहाँको इन्द्र गोर्खाली हो सायद।
इन्द्र गोर्खाली, इन्द्र गोर्खाली, इन्द्र गोर्खाली फलफुल,
बिल निकाल त। बिल फेरि होइन, पहिले कन्फर्म गरिहाल्नु बिल म
हेरौँ त भाइ, हेरिदिनु हेरिदिनु।
यहाँ त यिनीहरू त छैनन् क्या।
Indra Gorkhali food centre, Indra Gorkhali food centre document
त्यो सूचना दिँदा हुन्छ तपाईँहरूले के के डकुमेन्टहरू वडामा कसरी लाने भनेर दाइले दिँदा नि भयो क्या उहाँलाई होइन, दिनुहोस् न राम्रोसँग।
है।
दाइ
है त, त्यही भनिदिनु दाइ है। अब यो बिस्तारै सामानहरू पनि यस्तो हटाउँदै जानु होला, त्यही भनिदिनु होला है। के छ व्यवसाय दर्ता गर्नु सबै छ, खोइ ल्याउनु न।
त्यो प्यान नम्बरको
प्यान नम्बर अनि वडा कार्यालयमा दर्ता, व्यवसाय दर्ता हो। उसो भए यो वडा कार्यालयमा उपलब्ध गर्नु, वडा कार्यालयमा उपलब्ध गराउने है फोटोकपी है।
फोटोकपी गरेर सहज है।
ल यो बिस्तारै हटाउनु,
छैन,
यो हटिसक्यो।
त्यो नि हटाइसक्यो।
गौतम सगरी।
गौतम तरकारी बहिनी त्यो भित्र लेख्नु है, के अरे बाँसतोला कम्प्लेक्सको भित्रपट्टि, बाँसतोला कम्प्लेक्सको भित्रपट्टि लेख्नु त, माथि लेख्नु।
ठाउँमा र यहाँको व्यवसायहरूको केही हदसम्म मैले चाहिँ सङ्कलन गर्न जति सकेँ यो पेन नम्बर मैले हजुरलाई हस्तान्तरण गर्दैछु। यी व्यवसायीहरूले न्याय पाउन्।
हस्
मेरो समग्र यहाँसँग एउटा निवेदन, नम्र निवेदन के गर्दछु भने यी व्यवसायीहरू राज्यलाई ट्याक्स तिर्ने व्यवसायीहरू हुन्।
हजुर
यी व्यवसायीहरूले न्याय पाउन्। म यो सम्पूर्ण पेन नम्बरको फोटोकपी मैले जति सङ्कलन गर्न सकेँ म यहाँलाई हस्तान्तरण गर्दछु। ल लिनुहोस्, यो यसमा तपाईँ लिनुहोस् ल सर।
ल thank you.
ल व्यवसायहरूको हामी समग्र यहाँको व्यवसायहरूको पेन नम्बर सङ्कलन है, यो दर्ता लिगली दर्ता भएको व्यवसायहरूको। हस्,
हजुर यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई हाम्रो कामलाई यहाँले सहयोग गर्नुभयो र यो सबै डकुमेन्टहरू अब हामी हाम्रो वडा नम्बर कार्यालय, वडा नम्बर 9 को कार्यालयमा पठाउनेछौँ र त्यहाँ अब मिटिङ बसेर यस बारेमा छलफल हुन्छ र के निर्णय हुन्छ तपाईँलाई जानकारी वडा कार्यालयबाटै जानकारी प्राप्त हुन्छ। हस् है त सर।
यो चाहिँ एकदमै राम्रो राम्रो अभ्यास देखियो।
कति जति व्यवसाय छ त्यहाँ
हामी अहिले मैले 149 मसँग डाटा भएको अनुसार 149 पेन नम्बरहरू र घरेउली तथा स्थानीय वडा कार्यालयमा दर्ता भएको पेन नम्बरहरू हामीले हाम्रो यो बास्तोला कम्प्लेक्सभन्दा यताको 155 जना छौँ।
भनेको 149 मध्ये हजुरको सबै घरेलु।
कतिपय दर्ता पनि नहुन सक्नुहुन्छ, जस्तै कति आउने जाने क्रमहरू भइराखेको छ यहाँ। अब किनबेचदेखि लिएर विविध तपाईँको चाहिँ समस्याले बेचेर बाहिर जाने, कोही नयाँ आउने हुँदै हुनुहुन्छ, अब ठाउँ सारीकादेखि लिएर विविध समस्याहरू छँदै थिए।
नयाँको त दर्ता नहोला, हामी पुरानोको त छ।
अब मेरो राज्य सरकारसँग, स्थानीय सरकारसँग मेरो नम्र निवेदन के छ भने यी व्यवसायीहरू 150 व्यवसायीहरूले न्याय पाउन्।
दिनुपर्ने हुन्छ, किनकि अब व्यवसायहरू हुनुहुन्छ, सरकारसँग जोडेर गरिराख्नु भएको
कला भवन सस्तो पसल यहीँ छ।
कला भगवान सस्तो पसल।
कला भवन सस्तो पसल,
अस्ति नै
कला भवन सस्तो पसल। अनि हाम्रो व्यवसाय दर्ताहरू के के छ त्यो देखाउनु त कागजपत्र।
दर्तै छ। दर्तै छ। मैले त यहाँ हटाउने भनेपछि उहाँ माथि सारेर लैसक्यो नि अघि बिहानी।
यसो गर्नु न त, उसै प्रमाणपत्र के के छ फोटोकपीहरू हामीलाई वडामा उपलब्ध गर
यहाँ छ होला मोबाइलमा। फोटोकपी त यहाँ बुझाइसकेछ सरलाई,
हुन्छ, हामीलाई वडामा के अरे वडा कार्यालयमा पठाइदिने व्यवस्था मिलाइदिनु है।
पठाइसकेछ त्यही यहीँ साहुहरूलाई नै बुझाइसकेछ।
ल वडामा हजुर, हस् हस् म्याडम है, अब बिस्तारै सार्दै जानुहोस् है।
हजुर।
सामान हस् हस् म्याडम, हस् धन्यवाद।
हजुरले देख्न सक्नुहुन्छ यति बेला यो पृथ्वी राजमार्गको अगाडि रहेका यी सटरहरूमा पोखरा महानगरको प्रहरी आइपुगेको छ। उहाँहरूले पसलहरू दर्ता छ कि छैन भनेर यसरी सोध्दै लगत सङ्कलन गर्दै हिँड्नुभएको छ। धेरैले भने हिजो हटाउनु भनिसकेपछि आफ्नो सामानहरू हटाइसक्नु भएको छ।